नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनलाई धक्का, कोशीमा फ्लोर क्रस हुँदा रुक्मिणीले जोगाइन् एमालेको साख। माओवादी केन्द्र पहिलो दल बन्दा एमाले तेस्रोमा खुम्चियो।
दलीय स्वार्थले मुलुकका हरेक क्षेत्र तहस नहस बन्दै राजनीतिक नियुक्तिले स्वास्थ्य मन्त्रालय मातहतका सङ्घ संस्थाहरू भेन्टिलेटरमा पुग्दै सेवा प्रवाह प्रभावित।
नेपाली विद्यार्थी विदेशी मरिहत्ते गर्दा क्यानाडाले लगायो रोक। अन्य देशहरू पनि विद्यार्थी कटौतीको मुडमा, स्वदेशमै रोजगारी र गुणस्तरीय शिक्षा दिन सरकार असफल। र आहा रारा पोखरा गोल्ड कपमा मच्छिन्द्र क्लबलाई पराजित गर्दै जावलाखेल क्वार्टर फाइनलमा प्रवेश। उपाधि दावेदार मच्छिन्द्रलाई धक्का।
प्राइम समाचार अब विस्तारमा। 19 सिटका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनबाट 18 जनाले जित्दा एमालेका एकजना मात्रै उम्मेद्वार विजयी भएका छन्। गठबन्धनको बहुमत भए पनि फ्लोर क्रस गराउँदै एमाले कोशीबाट आफ्नो साख जोगाएको छ। बिहिबार भएको निर्वाचनमा 19 पदका लागि 50 जना उम्मेद्वारहरू मैदानमा उत्रिएका थिए, जसमध्ये प्रतिनिधि सभामा पराजितदेखि पुराना नेतासम्मले राष्ट्रिय सभामा प्रवेश पाएका छन्।
19 पदका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा एमाले सत्ता गठबन्धनलाई झड्का दिएको छ। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा सहित चारवटा दल एकै कित्तामा उभिँदा समेत उसले गठबन्धनलाई चित खुवाइदिएको छ। कोशी प्रदेशमा माओवादी उम्मेद्वार चम्पा कार्कीलाई पराजित गर्दै एमाले उम्मेद्वार रुक्मिणी कोइरालाले बाजी मारेकी छिन्, जसले एमालेलाई राष्ट्रिय सभाको यो निर्वाचनमा निल हुनबाट त जोगाएकी छिन् नै, गठबन्धन भित्र समेत झगडाको बिउ रोपिदिएकी छिन्। किनकि कोशी प्रदेशमै गठबन्धनका अर्का उम्मेद्वार काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला विजयी हुँदा माओवादी उम्मेद्वार पराजित भएकी छिन्। काङ्ग्रेसका जनप्रतिनिधिले फ्लोर क्रस गरेकै कारण आफ्ना उम्मेद्वारले हारेको माओवादीको ठहर छ, जुन विषयलाई लिएर गठबन्धनभित्र ठुलै खैलाबैला मच्चिने देखिएको छ। किनकि कोशी प्रदेशमा सत्ता गठबन्धनसँग 5436 मतभार थियो भने एमाले र राप्रपा मिल्दा 4642 मतभार थियो। झन्डै 750 भन्दा कम मतभार भएको एमाले उम्मेद्वारले कसरी जीत हासिल गरिन्, यो विषय शोचनीय बनेको छ र फ्लोर क्रस भएसँगै गठबन्धनभित्र खैलाबैला मच्चिने संकेत मिलेको छ। कहाँ कहाँ ककसले मारे बाजी? कोशी प्रदेशमा अन्यतर्फ काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला, महिलातर्फ एमालेकी रुक्मिणी कोइराला। मधेस प्रदेशमा अन्यतर्फ काङ्ग्रेसका आनन्द ढुङ्गाना, महिलातर्फ जसपाकी पूजा चौधरी। बागमती प्रदेशमा अन्यतर्फ काङ्ग्रेसका जितजङ बस्नेत, महिलातर्फ काङ्ग्रेसकी विष्णुदेवी पौडेल, अपाङ्गतर्फ माओवादीका कृष्ण प्रसाद अधिकारी, दलिततर्फ एकीकृत समाजवादीका घनश्याम रिजाल। गण्डकी प्रदेशमा अन्यतर्फ काङ्ग्रेसका किरण बाबु श्रेष्ठ, अपाङ्गतर्फ काङ्ग्रेसका पदम परियार, महिलातर्फ माओवादीकी मनरूपा शर्मा सुवेदी। लुम्बिनी प्रदेशमा अन्यतर्फ माओवादीका झक्कु सुवेदी, महिलातर्फ काङ्ग्रेसकी विष्णु कुमारी सापकोटा। कर्णाली प्रदेशमा अन्यतर्फ काङ्ग्रेसका कृष्ण बहादुर रोकाया, दलिततर्फ माओवादीका विष्णु बहादुर विश्वकर्मा, महिलातर्फ एकीकृत समाजवादीका सावित्री मल्ल विजयी भएका छन्। 19 सिटका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनबाट 18 जनाले जित्दा एमालेका एकजना मात्रै उम्मेद्वार विजयी भएका छन्। गठबन्धनको बहुमत भए पनि फ्लोर क्रस गराउँदै एमाले कोशीबाट आफ्नो साख जोगाएको छ। बिहिबार भएको निर्वाचनमा 19 पदका लागि 50 जना उम्मेद्वारहरू मैदानमा उत्रिएका थिए।
राष्ट्रिय सभा निर्वाचनको परिणामसँगै राष्ट्रिय राजनीतिमा नयाँ समीकरण बन्न सक्ने अवस्था देखिएको छ। सत्ताको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र राष्ट्रिय सभामा पहिलो दलको हैसियतमा पुगेको छ। प्रमुख प्रतिपक्षी एमाले भने विगतमा आफूले जितेका सीट समेत सुरक्षित गर्न असफल भएको छ।
अहिले राष्ट्रिय सभामा एमाले सबैभन्दा ठूलो दल छ। एमालेसँग 18 सिट छ। माओवादी केन्द्रसँग उपाध्यक्ष उर्मिला अर्यालसहित 16 सिट छ। त्यस्तै राष्ट्रिय सभामा काङ्ग्रेससँग 10, एकीकृत समाजवादीसँग 8, जसपासँग 3, लोसपासँग 1, राजमोसँग 1 सिट छ। स्वतन्त्र सदस्य 1 जना छन्। राष्ट्रपतिबाट मनोनित वामदेव गौतम भने आफ्नै अभियानमा छन्। माओवादी केन्द्रका 15 मध्ये 3 सांसदको पदावधि फागुनपछि सकिँदैछ, तर बिहिबारको निर्वाचनपछि 5 जना थपिएका छन्। राष्ट्रपतिबाट मनोनित भएका एक सांसद नारायण प्रसाद दाहाल पनि माओवादी केन्द्रसँगै भएकाले फागुनपछि यो पार्टीको सांसद संख्या 18 पुग्नेछ। त्यस्तै काङ्ग्रेसका 10 मध्ये 4 सांसदको पदावधि सकिनेछ, तर निर्वाचनबाट उसलाई 10 सिट प्राप्त भएको छ। अब काङ्ग्रेसको सांसद संख्या 16 पुग्नेछ। नेकपा एकीकृत समाजवादीको 8 र जसपाको 3 जना सदस्य कायम भएका छन्। एमालेका 9 सांसदको पदावधि सकिँदैछ। निर्वाचनबाट उसले 1 सिट मात्रै सुरक्षित गरेको छ, जसले गर्दा आगामी फागुनपछि राष्ट्रिय सभामा उसको सिट संख्या 10 मात्रै हुनेछ। 59 सदस्यीय राष्ट्रिय सभामा प्रतिपक्षी दल नेकपा एमाले 10 जनामा खुम्चिएको छ भने माओवादी 18 जना सदस्यसहित राष्ट्रिय सभामा पहिलो ठूलो दल बनेको छ, जसका कारण माओवादी उत्साहित बन्दै निर्वाचनले मुलुक बनाउन सरकारलाई थप बलियो बनाएको प्रतिक्रिया दिएको छ।
स्वभावैले चाहिँ के हुन्छ भने अब हामी देशको विकासतिर लाग्नुपर्छ। राष्ट्रिय सभा हामीले जसरी चाहिँ कल्पना गरेका छौँ नि हाम्रो संविधानमा, त्यस कारणले त्यसले चाहिँ अब अरू यो दल र ऊ दलको विषयवस्तु भन्दाखेरिमा पनि समग्रतामा चाहिँ देशको विकास चाहिँ मुख्य विषयवस्तु हो भन्नेतिर नै हामी लाग्नुपर्छ।
राष्ट्रिय सभाको निर्वाचनको परिणामले थप धक्का बेहोरेको एमाले जनता र देशका लागि एक्लै लड्ने प्रतिक्रिया दिएको छ।
तातै खाउँ जलेर मरिजाउँ, तात्तातै चाहिँ सरकारमा जाउँ, जे हुन्छ हालीमुहाली गरिहालौँ भन्ने कुरो अब चाहिँ अहिले भएको गठबन्धनमा रहला। हामी त्यो कुरालाई मान्दैनौँ। अहिलेको गठबन्धनको स्थिति जनताले हेरिराखेको छ। हामी वास्तविकताको लडाइँमा छौँ, हामी सच्चाइको लडाइँमा छौँ, होइन? त्यसको लागि हामी एक्लै भए पनि हामी लडिरहन्छौँ।
राजनीतिका जानकारले भने राष्ट्रिय सभाको निर्वाचनको परिणामलाई स्वाभाविक रूपमा लिनुपर्ने र यसले राजनीतिमा खास फेरबदल ल्याउन नसक्ने बताएका छन्।
सन्देश त राष्ट्रिय सभाको त्यस्तो कार्यकारिणी ठुलो अधिकार छैन। कानुन बनाउने, प्रधानमन्त्रीलाई कन्ट्रोल गर्ने यी सवालमा राष्ट्रिय सभा एउटा सेरोमोनियल छ। मलाई लाग्छ अबको अहिले निर्वाचनले माओवादी केन्द्र एउटा ठुलो पार्टी भए पनि यसले सरकार सञ्चालनका चाहिँ के अरे आयामहरूमा कुनै ठुलो परिवर्तन ल्याउन सक्दैन। र माओवादीलाई लाग्ला हामी एउटा राष्ट्रिय सभामा सबैभन्दा लार्जेस्ट पार्टी हौँ भन्ने त लाग्ला, यसले आगामी सरकारका चाहिँ के अरे चुनौतीहरू, कार्यदिशाहरूलाई यो निर्वाचनले, राष्ट्रिय सभाको यो निर्वाचनले, यो परिणामले कुनै पनि फरक पार्दैन।
कोशी प्रदेशमा भने सत्ता गठबन्धनका केही मतदाताले फ्लोर क्रस गरेका कारण नेकपा एमालेकी रुक्मिणी कोइराला विजयी भएकी छन्। यसले गर्दा गठबन्धनभित्र पनि एकरूपता नभएको र गठबन्धनको संस्कृतिको विरुद्धमा आवाज उठेको संकेतको रूपमा बुझिएको छ।
देशमा राजनीतिक नियुक्ति यति धेरै झाँगिएको छ कि पछिल्लो समय रोग नै बनेको छ। अन्य क्षेत्रमा जस्तै स्वास्थ्य क्षेत्रमा पनि यसको जरो गाडिएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा समेत राजनीतिक भागभण्डाका कारण नियुक्ति गर्ने परिपाटी बढ्दै जाँदा स्वास्थ्य क्षेत्र तहस नहसको स्थितिमा पुगेको छ।
नेपालमा राजनीतिक हस्तक्षेप र राजनीतिक नियुक्ति नभएको सायद कुनै क्षेत्र छैन। यहाँसम्म कि राजनीतिक हावाले स्वास्थ्य क्षेत्रलाई समेत छोडेको छैन। स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालेका मन्त्री मोहन बहादुर बस्नेत नेपाली काङ्ग्रेसका नेता हुन्। उनी मन्त्रालय प्रवेश गरेसँगै आफू निकटका थुप्रै व्यक्तिलाई स्वास्थ्य मन्त्रालय मातहतका विभिन्न सङ्घ संस्थामा नियुक्ति गरेका छन्। चिकित्सा शिक्षा राष्ट्रिय प्रतिष्ठान न्याम्समा बस्नेतले काङ्ग्रेस निकट डाक्टर भूपेन्द्र बस्नेत र न्याम्सकै शिक्षाध्यक्षमा पनि काङ्ग्रेस निकट लोचन कार्कीलाई नियुक्त गरेका छन्। त्यसैगरी रजिस्ट्रारमा सत्ताको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका ज्ञानेन्द्र विक्रम शाहलाई नियुक्ति गरिएको छ। त्यस्तै स्वास्थ्य व्यवसायी परिषदको अध्यक्ष काङ्ग्रेस निकट सुबोध कुमार शर्मा र नर्सिङ परिषदको अध्यक्षमा माओवादीकी सरला कार्कीलाई अवसर दिइएको छ। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा काङ्ग्रेसकै डाक्टर अञ्जनी कुमार झा छन् भने भरतपुर अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टमा पनि काङ्ग्रेसकै शिवानी पौडेल तथा स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा माओवादीका गुणराज लोहनी छन्।
त्यस्तै बोर्डका सदस्य मुक्तिराम श्रेष्ठ र गंगालाल अस्पतालका निर्देशक डाक्टर रवि मल्ल पनि काङ्ग्रेसकै मान्छे हुन्। यसरी भएभरका सङ्घ संस्थामा राजनीतिक स्वार्थ जोडिएका व्यक्तिलाई नियुक्ति गर्दा काम कारबाही कमजोर हुने गरेको छ। क्षमता र योग्यतालाई नजरअन्दाज गरेर स्वार्थको पछि लाग्दा स्वास्थ्य क्षेत्र तहस नहस बन्दै गएको छ।
अनि त्यो भागभन्डा केले इनेबल के गर्दाखेरि यो भागभन्डा गर्न सकिरहेछन् भन्दा ऐनमै राजनीतिक मान्छेहरू त्यसमा डिसिजन मेकिङ पोजिसनमा भइदिएकोले, यदि त्यो डिसिजन मेकिङ पोजिसनबाट राजनीतिक मान्छेहरू हटाइदिएर त्यस्तै खालको प्राज्ञिक मान्छे, त्यस्तै खालको स्वास्थ्यकर्मीहरू राख्ने हो भने यसले धेरै सुधार गर्नुपर्ने क्षेत्र त्यहीँबाट हो। हाम्रो कोही पनि मान्छेको निधारमा त लेख्या हुँदैन म स्वास्थ्य के राजनीतिक भागभन्डा गरे हुँदैन भनेर भनेपछि ऐनले यसलाई परिमार्जन गर्ने भने, कानुनले बाँध्ने हो भने एउटा सबैभन्दा महत्त्वपूर्ण त्यो हुन्छ। त्यसपछि अर्को चाहिँ नि हरेक व्यक्तिमा पनि एउटा रियलाइजेसन मनबाट के हुनु पर्यो भन्दाखेरि हामीले शिक्षा स्वास्थ्य जस्तो क्षेत्रलाई यो राजनीतिक भागभन्डामा लग्यो भने पछि आफैलाई गाल पर्छ।
केही समय अगाडि मात्रै मेडिकल काउन्सिलमा नियुक्ति पाएका चोपलाल भूषाल त नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भूषालका श्रीमान हुन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर प्रहलाद कार्की काङ्ग्रेस निकटका हुन्। उनलाई स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले उपकुलपतिमा नियुक्ति गरेका हुन्। अहिले प्रतिष्ठान अस्तव्यस्त छ। प्रतिष्ठानका पदाधिकारीहरू बीच नै अहिले पानी बाराबारको सम्बन्ध छ।
उनीहरूले यहाँ अब आफ्नो पार्टीको सरकार बन्न बित्तिकै, प्रधानमन्त्री बन्न बित्तिकै त्यहाँ अस्पतालका अध्यक्षहरूलाई, सदस्यहरूलाई, मेडिकल सुपरिन्टेन्डेन्टलाई, डाइरेक्टरहरूलाई अप्रत्यक्ष रूपमा तैँले छोड्नुपर्छ। हाम्रो सरकार आयो नि माथि त, अनि हाम्रो प्रधानमन्त्री आएपछि तिमीहरूले चाहिँ अनि बस्न लाज लाग्दैन भनेर चाहिँ कहिलेकाहीँ अनि एकदमै अनि चाहिँ अनि प्रेसर गर्छन्, अनि दबाब दिन्छन्। प्रत्यक्ष अनि चाहिँ असर चाहिँ बिरामीहरूमा परिरहेको छ। यसले चाहिँ अनि चाहिँ प्रोडक्टिभ भन्छ, प्रोडक्टिभिटी भन्छ होइन। बिस्कुट कारखानाले जसै बिस्कुट उत्पादन गर्छ, यसैले पनि स्वास्थ्य सेवा उत्पादन गरेर एकदम धेरै राम्रोभन्दा राम्रो गुणस्तरीय सेवा दिनुपर्ने हो, सेवा दिन सक्न छोड्यो।
स्वास्थ्य त एउटा उदाहरण मात्रै हो। हरेक क्षेत्रमा दलहरूको हस्तक्षेपले मुलुक नै पछि परिरहेको छ।
नेपालमा रोजगारी पाउनै मुस्किल छ, भए पनि जीविकोपार्जन गर्न पुग्ने पारिश्रमिक पाइँदैन, जसका कारण युवाहरू विदेशी नै गरेका छन्। श्रमका लागि नभई अध्ययनका लागि पनि विदेश जाने र उतै भविष्य खोज्ने प्रचलन बढ्दै गएको छ। तर विदेशलाई गन्तव्य बनाएका कतिपय युवाहरू विदेश पुगेर अलपत्र पर्नुपर्ने अवस्था छ।
के देशमा रोजगारी नपाएरै युवाहरू विदेशिएका हुन् त? पछिल्लो समय युवाहरूमा अध्ययनको बहानामा विदेश गएर पैसा कमाउने होड नै चलेको छ। कक्षा 12 सम्मको पढाइ पूरा गरेपछि अमेरिका, जापान, अस्ट्रेलिया, क्यानाडा, बेलायत जस्ता देशमा जाने सपना नै देख्ने गरेका छन्। नेपालमा रोजगारी पाउनै मुस्किल छ, भए पनि जीविकोपार्जन गर्न पुग्ने पारिश्रमिक पाइँदैन, जसका कारण युवाहरू विदेशी नै गरेका छन्। यो अवस्थालाई सरकारले भने टुलु टुलु हेरेर बसिरहेको छ। सरकारले विदेश जान गर्ने खर्च स्वदेशमै लगानी गर्ने वातावरण बनाइदिने हो भने पनि विदेशी नै युवाको संख्या घट्ने थियो। नेपालबाट युवाहरू विभिन्न मुलुकमा ताती लागेर जान थालेपछि कतिपय देशले कडाई गर्न थालेका छन्। नेपाली विद्यार्थीको प्रमुख गन्तव्य मध्येको एक क्यानाडाले आवास र सुविधा पुर्याउन समस्या भएको भन्दै 35% नेपाली विद्यार्थी कटौती गर्ने घोषणा गरेको छ। अहिले नेपालमा बसेर क्यानाडाका लागि तयारी गरिरहेका विद्यार्थीहरूमा ठूलो धक्का लागेको छ।
हामीले किन रोकेनौँ भन्ने विषयमा रोक्ने भन्दा पनि हामीले सरकारको ध्यान हमेसा केमा जान्छ भन्दाखेरि गुणस्तरीय जनशक्ति विकास गर्ने र यहाँ हाम्रा विद्यार्थी रोक्ने एउटा सवाल होला, वैदेशिक फोरेन स्टुडेन्टहरूलाई यहाँ इन्भाइट गर्ने पनि अर्को परिस्थिति हो। र हामीले हाम्रा विश्वविद्यालयहरूलाई गुणस्तरीय बनाउने, हाम्रा शैक्षिक संस्थाहरूलाई गुणस्तरीय बनाउने, हाम्रा विद्यार्थी पनि कति रोकिने होला, वैदेशिक विद्यार्थीहरू पनि कति हामी लिएर आउन सक्ने होला भन्ने हिसाबमा हाम्रा शिक्षा प्रणालीलाई सुधार गर्ने भन्ने हाम्रो एउटा पक्ष रह्यो।
वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा 1,17,000ले नो अब्जेक्सन लेटर NOC लिएका थिए। आर्थिक वर्ष 2079-80 मा 1,10,217 जनाले NOC लिएका थिए भने चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म 38,566 जनाले NOC लिएका छन्। गत आर्थिक वर्षमा मात्रै 21,000 धेरै नेपाली विद्यार्थीले एनओसी लिएको तथ्याङ्क रहेको छ। यस आर्थिक वर्षको पुससम्म मात्रै 12,049 जनाले एनओसी लिएका छन्। तथ्याङ्कलाई हेर्दा पनि पछिल्लो समय क्यानाडा जानेको होड कति चलेको छ भन्ने प्रष्ट हुन्छ।
स्वाभाविक हो, विद्यार्थीहरूलाई त अब एनओसी लिइसकेको होला, त्यहाँ वेटिङमा बस्न पर्ने होला, लामो समय पछाडि मात्रै तपाईँको उहाँहरूको त्यो के भनेदेखि पालो आउने होला। त्यसमा अब एक किसिमले त्यसलाई एउटा के भनेदेखि उहाँले विद्यार्थीहरू प्राप्त गर्ने स्टुडेन्ट एडमिसनको पोलिसीमा आएको चेन्जेसहरू हो यो। त्यसो गर्दाखेरि अब विद्यार्थीहरूलाई केही मर्का त पर्छ। अब तर त्यसमा हामीले अब अन्तर्राष्ट्रिय तहमा यस्ता देशहरूमा चाहिँ के भनेदेखि आउने बेला बेला आउने नीतिगत परिवर्तनहरूलाई हामीले सामना गर्नुपर्छ।
नेपाललाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यका रूपमा लैजान राज्यले पहल गरेकै छैन। सरकार, राजनीतिक दल, यहाँका शिक्षण संस्था कतैबाट पनि पर्याप्त प्रयत्न भएको छैन। यहाँ रोजगारको अवसर पनि सिर्जना गर्न सकिएको छैन, जसका कारण उच्च शिक्षाका लागि विद्यार्थी विदेशिन बाध्य छन्।
रुकुम पश्चिमका एक युवाले वैदेशिक रोजगारीबाट फर्किएर कृषि पेसाबाट राम्रो आम्दानी गर्न थालेका छन्। 14 वर्ष विदेश बसेर स्वदेश फर्किएका मुसिकोट 2 का गणेश खड्काले 6 वर्षदेखि गाउँमै कृषि व्यवसाय सञ्चालन गर्दै आएका छन्। पछिल्लो समय युवा विदेश जानेको होड चलिरहेका अवस्थामा विदेशबाट फर्किएर आएर स्वदेशमै केही राम्रो गरे राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण खड्का बनेका छन्।
मुसिकोट नगरपालिका 2 का 48 वर्षीय गणेश खड्काले सदरमुकाम नजिकै गुजेल ढुङ्गामा कृषि व्यवसाय सञ्चालन गरी राम्रो आम्दानी गर्दै आएका छन्। 14 वर्षको वैदेशिक रोजगारी पछि गाउँ फर्किएका खड्काले 70 लाख लगानी गरी 6 वर्षदेखि शारदा सुस्ने जलजला कृषि कम्पनी सञ्चालन गरेका छन्। खड्काले विदेश बस्दाको दुःख र अनुभवलाई स्वदेशकै उत्पादनसँग जोडेर बहुकृषि प्रणालीमा आधारित व्यवसाय सुरु गरेका बताए। आर्थिक समृद्धि र रोजगारीका लागि गाउँमै सम्भावना देखिएकोले आफूले ठूलो लगानीमा कृषि कम्पनी सञ्चालन गरेको उनको भनाइ छ। गरे के हुँदैन भन्ने गतिलो सन्देश दिएका खड्काले देश छाड्ने अहिलेको पुस्तालाई समेत गाउँमै केही व्यवसाय सुरु गर्न आग्रह गरेका छन्।
आफ्नै देशमा चाहिँ केही गरौँ भन्ने सोचाइले यस्तो काम सुरु गरेको हुँ मैले। तर अब अर्काको देशमा गएर खुन पसिना बगाउनुभन्दा आफ्नै देशमा केही गरौँ भन्ने कुराले अब सबै म के भन्न चाहन्छु भने पछिल्लो पुस्ताहरूलाई आफ्नै देशमा केही
खड्काले हाल 16 रोपनी जग्गामा कागती, अमिला र टिमुरको खेती गर्दै आएका छन्। खड्काले सुरु गरेको फर्ममा हाल 850 कागती, 150 अमिला र 3000 टिमुरका बोटहरू छन्। यस वर्षदेखि कागती र अमिलाले फल दिन सुरु गरेपछि 6 वर्षदेखिको व्यवसायमा केही राहत मिलेको खड्काको भनाइ छ। त्यस्तै खड्काले सुरु गरेदेखि नै बाख्रा, लोकल कुखुरा र कालिज पालन सहित तरकारी खेतीलाई पनि व्यवसायकै रूपमा अगाडि बढाएका छन्। तर गाउँमा गरेको उत्पादनले सहज रूपमा बजार नपाउँदा किसान भने समस्यामा पर्ने गरेका छन्।
सबभन्दा जुनसुकै चिजमा पनि हाम्रो चाहिँ एउटा बजारीकरणको बजारको चाहिँ व्यवस्था छैन सर। एउटा र एउटा के भयो भन्नुहुन्छ भने अलिकति हामी जस्तै गर्ने मान्छेलाई चाहिँ सरकारले पनि हेरिदिनु पऱ्यो कि त्यो एकैचोटि 1-2 लाख दिएर अनि कि दसौँ वर्ष चाहिँ पुग्छ भन्ने होइन त। अनि फेरि आउनु पऱ्यो, उहाँहरू आउनु पऱ्यो, अनुगमन गर्नु पऱ्यो, अनुगमन गरिसके यहाँ के चिजको आवश्यक छ ल त्यसलाई चाहिँ 50%मै भए पनि त्यसलाई हामीहरूले चाहिँ उपलब्ध गराइदिन्छौँ भन्नु।
खड्काले दीर्घकालीन सोचका साथ सुरु गरेको बहुकृषि व्यवसायबाट आएको रकमले अहिले घर व्यवहार चलाउँदै आएका छन्। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि रुकुम पश्चिमका गणेश खड्का प्रेरणाका पात्र बनेका छन्। प्राइम टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
भारतका लागि पूर्व नेपाली राजदूत दीपकुमार उपाध्यायले नेपालले भारतको छिमेकी पहिलो नीतिबाट फाइदा लिन नसकेको बताएका छन्। भारतको 75औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा रिपोर्टर्स क्लबले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपाध्यायले भारतले आर्थिक विकासमा फड्को मारे पनि नेपालले त्यसको फाइदा लिन नसकेको बताएका हुन्। उपाध्यायले प्रधानमन्त्री नरेन्द्र मोदीको दुई कार्यकालमा भारतले पूर्वाधार विकासमा धेरै फड्को मारेको बताए।
राजदूत भएर बस्दाखेरि 8-10 वर्ष अगाडिसम्म यस्तै थियो। हेर्नुहोस्, एउटा योजना पनि समयमा सम्पन्न हुँदैन थियो। अनिखेरि यस्तै फेरि त्यसको चाहिँ लागत बढाउनु पर्ने, त्यसका चाहिँ अनेक किसिमका चाहिँ खर्च बढी हुने, अब जे नेपालको पीडा व्यथा त्यही थियो। तर त्यो सुधार हो। आज भारतले चाहिँ आफ्नो डट टाइममा भनेको समयभन्दा पहिले आफ्नो योजनाहरू सम्पन्न गर्छ, आर्थिक लक्ष्यहरू हासिल गर्छ, त्यसले गर्दाखेरि आर्थिक प्रगति छ।
नेपालमा अहिले आर्यघाटमा जाने बेलासम्म सत्तामा बस्ने प्रवृत्ति रहेको भन्दै उपाध्यायले त्यस्तो प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताए। त्यस्तै एमाले नेता डाक्टर राजन भट्टराईले आधुनिक नेपालको राजनीतिक आन्दोलनको जग भारतको स्वतन्त्रतासँग जोडिएको बताए। नेपालका दुई छिमेकी मुलुकहरू अहिले तीव्रतर समृद्धिको बाटोमा रहेको बताउँदै उनले दुई छिमेकी मुलुकहरूबाट नेपालले पनि सिक्न आवश्यक रहेको बताए।
सकेपछि र कोभिडले सामान्य अवस्थामा फर्किसकेपछि पनि मुलुकहरू अगाडि बढ्न फेरि उनीहरूले पुरानो आफ्नो सफलतातर्फ उन्मुख भइरहेका छन्। के कारणले अड्कियो, यो खोजी नीतिको विषय हुनुपर्छ।
त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले छिमेकी मुलुक भारत आफूलाई विश्वको तेस्रो सम्पन्न राष्ट्रको रूपमा उभ्याउने लक्ष्यका साथ अगाडि बढिरहेको बताएका छन्। उनले छिमेकी मुलुक भारतले दुनियाँमा समृद्ध र सम्पन्न राष्ट्रको रूपमा आफूलाई स्थापित गराउँदै गर्दा नेपालका नेताहरूले भने नेपाललाई दुनियाँको सबैभन्दा विपन्न 10वटा राष्ट्रको रूपमा पुर्याएको बताए।
त भारत हाम्रो छिमेकी दुनियाँको समृद्ध र सम्पन्न राष्ट्र को रूपमा आफूलाई स्थापित गर्यो। अनि हामी छिमेकी कहाँ गयौँ त? हामी के स्थापित गर्यौँ त? हामी नेपाली बहादुरहरू हामी के के बहादुरी गर्यौँ त? दुनियाँको सबभन्दा विपन्न 10वटा राष्ट्रको दर्जामा हामी बहादुरहरू नेपाललाई पुर्यायौँ। यही हाम्रो बहादुरी हो।
भारतले भोलि अर्थात् जनवरी 26मा 75औं गणतन्त्र दिवस मनाउँदैछ।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा अर्थात् एक महिनासम्म विशेष गरी हिन्दू महिलाहरूद्वारा लिइने श्री स्वस्थानी व्रत र माघ स्नान आजदेखि सुरु भएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव पति पाऊ भनी व्रत बसेकी र उनको इच्छा पूर्ण भएको मान्यतामा आधारित रहे श्री स्वस्थानी व्रत र माधव स्नानको प्रचलन रहेको हो। सो अवधिमा व्रत गर्नाले सुख शान्ति समृद्धि मिल्नुका साथै सौभाग्य प्राप्त हुने विश्वास गरिन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने श्री स्वस्थानी व्रत कथा बिहिबारबाट सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने व्रत माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने गर्दछ। यस दिनदेखि माघ स्नान गर्ने र अधिकांश हिन्दूले घर घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने गरिन्छ। काठमाडौँ स्थित साली नदीमा प्रत्येक वर्ष पूर्णिमादेखि सुरु हुने माधव नारायण मेला पनि बिहिबारबाट नै सुरु भएको छ। साली नदीमा स्नान एवं माधव नारायण र श्री स्वस्थानीको दर्शनका लागि देशका विभिन्न स्थानबाट भक्तजन आउने गरेका छन्। घर परिवारको सुस्वास्थ्य र सुख शान्तिको कामना गर्दै साली नदीमा महिलासँगै पुरुषले समेत व्रत बस्ने परम्परा छ। स्वस्थानी व्रत कथा सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार तपस्या गरी मनोआकांक्षा पूर्ण भएको कथासँग जोडिएको छ। शिव पार्वतीको विवाह भइसकेपछि लोक कल्याणका निम्ति परम्परागत रूपमा सोही व्रत कथा सुनाउने गरिन्छ। एक महिनासम्म विशेष पौराणिक कथा सुनेर व्रत बसिने श्री स्वस्थानीप्रति नेपाली नारीहरूको अहिले पनि उत्तिकै लगाव र विश्वास रहेको छ। एक महिनासम्म यो विधिबाट व्रत गरे माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभए कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रतविधि रहेको छ। मृगस्थली, साली नदी, लावण्यदेश लगायत स्थल व्रतकथामा उल्लेख गरिएको छ। श्री स्वस्थानीको विषयवस्तु र घटना पनि नेपालकै सेरोफेरोमा घटेको भने स्कन्द पुराणमा उल्लेख गरिएको छ। माघ महिनाभर साली नदीमा स्नान गरी माधव नारायणको दर्शन गरे अनन्य पुण्य मिल्ने धार्मिक विश्वास छ।
बुधबार पक्राउ परेका सुनिल पौडेल र विकल पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन विशेष अदालतले अनुमति दिएको छ। अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले उनीहरूलाई थुनामा राखेर अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुमति दिएको हो। पक्राउ परेको भोलिपल्ट अख्तियारले उनीहरूलाई विशेष अदालतमा उपस्थित गराएको थियो। सुनिल नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक थिए भने विकल सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक थिए, जसलाई गैरकानूनी सम्पत्ति आर्जन गरेको मुद्दामा अख्तियारको टोलीले घरबाटै पक्राउ गरेको छ। भ्रष्टाचार मुद्दामा तानिएका उनीहरू बयानमा बोलाउँदा अटेरी गरेर बसेपछि समातिएका थिए। सूचना प्रविधि केन्द्रका प्रमुख हुँदा सुनिलले गुणस्तरहीन उपकरण राखेर नाम मात्रको डेटा सेन्टर सञ्चालन गर्दै अनियमितता गरेको समेत आरोप लागेको थियो। आर्थिक वर्ष 2076-77मा केन्द्रले 51,86,70,000 रुपैयाँ खर्च गरी ब्याकअप रिकभरी सञ्चालनमा ल्याएको थियो। यसैगरी पौडेलले इन्टरप्राइज इमेल सेवामा समेत अनियमितता गरेका थिए। सुनिल पौडेल नेतृत्वको केन्द्रले एउटा इमेल आइडी बनाउने 10,000 रुपैयाँ खर्च गरेका थिए। यो विषयमा पनि महालेखाले प्रश्न उठाएको छ।
मुगुको सुरु गाउँपालिका 6 स्थित पुरुमुरु गाउँमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोले सुरु गाउँपालिका 6 पुरुमुरु गाउँका वर्ष 72का हरिबहादुर शाही, 75 वर्षकी कृति छन्त्याल र 24 वर्षीय कुसुम ढोलेको मृत्यु भएको सुरु गाउँपालिकाले जनाएको छ। जिल्लाका पुरुमुरु, जिमा, भिई, नार्थुपु, सिप, त्यसैगरी ख्याल्च, बोम्च गाउँ लगायतका सर्वसाधारणहरूमा ज्वरोको संक्रमण देखिएको छ। जिल्ला अस्पताल बिरामीले भरिएका छन् भने पुरुमुरु गाउँमा भाइरल बिरामीको संख्या बढ्दै गएको छ। गाउँभर बिरामी भए पनि स्थानीय सरकारबाट कुनै किसिमको सहयोग नभएको बिरामीका आफन्तले बताएका छन्। त्यस क्षेत्रमा औषधिको अभाव समेत देखिएको छ। यसैबीच जिल्ला स्वास्थ्य कार्यालयले मंगलबार चिकित्सकको टोली सुरु गाउँपालिका त्यसैगरी पुरुमुरु लगायत जिमा गाउँमा पठाएको छ। टोलीले 150 जना भन्दा बढीको स्वास्थ्य परीक्षण गरेको छ। जिल्ला अस्पतालका चिकित्सक कमल ढुङ्गानाको नेतृत्वमा गएको टोलीले बिरामी चेक जाँच गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। चिसोका साथै धुलोका कारण भाइरल फिभर भएको चिकित्सकहरूको टोलीले जनाएका छन्। भाइरल फिभर भएका कारण नियन्त्रण हुन केही समय लाग्ने चिकित्सकले बताएका छन्। बिरामीहरूमा पसिना आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, खानामा अरुचि हुने, कमजोरी महसुस हुने लगायतका लक्षणहरू देखिने गरेको छ।
पत्रकार तारामणि सापकोटाद्वारा लिखित आम संचार र समावेशी पत्रकारिता नामक पुस्तक विमोचन गरिएको छ। बिहिबार एक कार्यक्रमको आयोजना गर्दै सो पुस्तक विमोचन गरिएको हो। सापकोटाले पुस्तक मार्फत लोकतन्त्रमा समावेशिताको आवश्यकता र महत्त्वलाई उल्लेख गरेका छन्। त्यसैगरी समावेशिताका लागि राज्यले के कस्तो संरचना बनाएको छ भन्ने कुरालाई पनि पुस्तक मार्फत प्रस्तुत गरिएको छ। पुस्तक मार्फत सापकोटाले नेपाली सञ्चार क्षेत्रले प्रस्तुत गर्ने समाचारमा समावेशिता नभएको र एउटै जातिको वरिपरि घुमिरहेको कुरालाई समेत चित्रण गरेका छन्। उनले नेपालमा समावेशी पत्रकारिता एकदमै न्यून भएको र करिब 70% पत्रकारिता खस आर्य वरिपरि सीमित भएको तस्बिर पुस्तक मार्फत देखाएका छन्।
शेयर बजार नेप्सेको ओह्रालो यात्रा आज पनि कायम छ। बुधबार 10.25 अङ्कले घटेर बन्द भएको शेयर बजार आज थप 3.94 अङ्कले घटेर 2084.09 बिन्दुमा बन्द भएको हो। अघिल्लो कारोबारको दिन कुल 3 अर्ब 89 करोड 70 लाख 22,598 रुपियाँ बराबरको कारोबार भएकोमा आज कारोबार रकम घटेर 3 अर्ब 76 करोड 45 लाख 5,550 रुपैयाँमा कायम रहेको छ। आज ट्रेडिङ उपसूचक सर्वाधिक 0.52 प्रतिशतले बढ्दा बैंकिङ समूहको उपसूचक 0.19 प्रतिशतले बढेको छ। आज होटल एन्ड टुरिज्म उपसूचक सर्वाधिक 1.03 प्रतिशतले घट्दा लगानी उपसूचक 0.62% र अन्य उपसूचक 0.55% घटेको छ। 7 दिनदेखि लगातार बजार घटेको छ। यस अवधिमा सूचक 91.05 अङ्कले घटिसकेको छ। नेप्से सूचक इन्ट्राडे कारोबारमा भने 2200 बिन्दु माथिसम्म पुगेको थियो। दैनिक कारोबार रकम पनि खुम्चिएको छ। केही दिन अघि झण्डै 10 अर्ब नजिक पुगेको कारोबार रकम अहिले फेरि घटेर 4 अर्ब पनि पुग्न सकेको छैन। नेप्सेले अहिलेसम्म पनि 2200 बिन्दुको अवरोध पार गर्न सकिरहेको छैन। सुदूरपश्चिम प्रदेशलाई 97 रनले हराउँदै बागमती प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताको फाइनल पुग्ने सम्भावना कायम राखेको छ। माथिल्लो मूलपानी क्रिकेट मैदानमा जितका लागि 248 रनको प्रतिस्पर्धात्मक लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेश 30.3 ओभरमा 150 रनमा अल आउट भयो। सुदूरका नरेन भट्ट र किरण ठगुन्नाले समान 41 रन बनाए पनि लक्ष्य भेट्टाउन पर्याप्त भएन। बागमतीका सूर्य तामाङ र विपिन आचार्यले समान 3 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको बागमतीले 50 ओभरमा 9 विकेट गुमाउँदै 247 रन बनायो। बागमतीका ओपनर आशुतोष घिरैयाले 62 बलमा 6 चौका र 3 छक्का सहित 54 रन बनाए। सुदूरका शेर मल्लले 10 ओभरमा 1 मेडल सहित 55 रन खर्चेर 3 विकेट लिए। आजै भएको अर्को खेलमा नेपाल एपीएफ क्लबले लुम्बिनी प्रदेशमाथि जित दर्ता गरेको छ। भैरवा स्थित सिद्धार्थनगर रङ्गशालामा एपीएफले लुम्बिनी प्रदेशमाथि 7 विकेटको जित दर्ता गरेको हो। जितका लागि 133 रनको सामान्य लक्ष्य पछ्याएको एपीएफले 22.3 ओभरमा 3 विकेटको क्षतिमा जित दर्ता गर्यो। कप्तान रोहित पौडेलले 48 बलमा 52 रनको योगदान दिए। पूरण बेक 57 बलमा 2 चौका र 1 छक्का सहित 33 रनमा not out रहे। त्यसअघि बायाँ हाते स्पिनर रमेश कुर्मीले 5 विकेट लिएपछि एपीएफले लुम्बिनी प्रदेशलाई 133 रनको सामान्य योगफलमा अल आउट गरेको थियो। लुम्बिनीका लागि दिलसाद अलीले सर्वाधिक 39 रनको योगदान दिए। एपीएफका लागि रमेश कुर्मीले 10 ओभरमा 2 मेडन सहित 29 रन खर्चेर 5 विकेट लिए। आजै भएको अर्को खेलमा मधेस प्रदेशले 5औं जित निकालेको छ। गण्डकी प्रदेशलाई 145 रनले पराजित गर्दै 10 अङ्कका साथ मधेस प्रदेश तेस्रो स्थानमा उक्लिएको हो। मधेस प्रदेशले दिएको 336 रनको लक्ष्य पछ्याएको गण्डकी 39.5 ओभरमा 190 रनमा समेटियो। गण्डकीका लागि कमल परियार र ईश्वर छेत्रीले समान 27-27 रन जोडे। गण्डकीलाई रोक्न मधेसका रञ्जित कुमारले सर्वाधिक 4 र हरिशंकर शाहले 3 विकेट लिए। यसअघि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मधेस प्रदेशले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 335 रन बनाएको थियो। मधेस प्रदेशका लागि अनिल शाहले सर्वाधिक 127 रन बनाए। त्यस्तै अरुणीको यादवले अभिजित 63 रनको पारी खेले। गण्डकीका लागि सन्दीप पराजुलीले 2 विकेट लिँदा कमल परियार र कृष्ण पौडेलले 1 विकेट लिए।
मछिन्द्र क्लबलाई पराजित गर्दै जावलाखेल आहार रारा पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको खेलमा जावलाखेलले मछिन्द्रलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। जावलाखेललाई जित दिलाउन हिसुब थपलियाले एक मात्रै निर्णायक गोल गरेका थिए। हिसुबले खेलको 38औं मिनेटमा मछिन्द्रका गोलरक्षक विशाल श्रेष्ठ अगाडि बढेको अवस्थामा उनलाई बेट गर्दै खाली पोस्टमा गोल गरेका हुन्। प्री क्वार्टर फाइनल अन्तर्गत शुक्रबार विभागीय टिम एपीएफ र चर्च बोइज प्रतिस्पर्धामा हुनेछन्। माघ 20 गतेसम्म चल्ने प्रतियोगिताको विजेता टोलीले 12,01,000 रुपैयाँ प्राप्त गर्नेछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनलाई धक्का, कोशीमा फ्लोर क्रस हुँदा रुक्मिणीले जोगाइन् एमालेको साख, माओवादी केन्द्र पहिलो दल बन्दा एमाले तेस्रोमा खुम्चियो।
दलीय स्वार्थले मुलुकका हरेक क्षेत्र तहस नहस बन्दै राजनीतिक नियुक्तिले स्वास्थ्य मन्त्रालय मातहतका सङ्घ संस्थाहरू भेन्टिलेटरमा पुग्दै सेवा प्रवाह प्रभावित।
नेपाली विद्यार्थी विदेशी मरी हत्या गर्दा क्यानाडाले लगायो रोक। अन्य देशहरू पनि विद्यार्थी कटौतीको मुडमा। स्वदेशमै रोजगारी र गुणस्तरीय शिक्षा दिन सरकार असफल। र आहा रारा पोखरा गोल्ड कपमा मच्छिन्द्र क्लबलाई पराजित गर्दै जावलाखेल क्वार्टर फाइनलमा प्रवेश। उपाधि दावेदार मच्छिन्द्रलाई धक्का।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।